नमस्कार। चीँचीँ चरी निर्मला आदरणीय कवि हिरा भट्टज्यूले लेख्नु भएको सादृढ विक्रीडित छन्दमा कविताको प्रयास। हाँसोमा जच ताल गहिरो हाँसो खै के गरी, कैयौं अक्षर लाम बद्ध उभिए गाँसुमा खै के गरी। आशीर्वाद रहोस् सधैँ कलममा उर्ली बगुन शारदा, दोस्रो पल्ट कदापि लेख्नु नपरोस् यो आँसु बोक्ने कथा। दोस्रो पल्ट कदापि लेख्न नपरोस् यो आँसु बोक्ने कथा। कसले हुन्छ बसन्तमा जपगरी ती फूल सारा सुके, छाती हुन्छ विशाल सिन्धु कसरी थोपा र धारा लुके। छाती हुन्छ विशाल सिन्धु कसरी थोपा र धारा लुके। मेरै फूल बगानमा किन पस्यो निर्मुक्त चैते हुरी, ढोकामै किन बस्छ क्रूर युगको जालो बुनी माकुरी। ढोकामै किन बस्छ क्रूर युगको जालो बुनी माकुरी। मेरो अर्ज नकुल्चियोस् कलमले ती मानकी अक्षर, मेरो देश बनोस् सधैँ झिलिमिली मन्दाकिनीको घर। मेरो देश बनोस् सधैँ झिलिमिली मन्दाकिनीको घर। प्यारा फूल बगानका सुनिरहुन् यो भावना जो बुने, लेखु कोमल आँसुको म कविता ती आँसुलाई धुने। लेखु कोमल आँसुको म कविता ती आँसुलाई धुने। मेरै आँगनका खुला पवनमा उड्दै गरेकी चरी, ब्याजा पात परी अनन्त निदरी मेरै धरमा झरी। ब्याजा पात परी अनन्त निदरी मेरै धरमा झरी। सारङ्गी धुनका सुधासँग झुल्यो चिची र चिची जब, आँखा टिलपिल साथमा ध्वनि बज्यो हा कृष्ण हा राघव। आँखा टिलपिल साथमा ध्वनि बज्यो हा कृष्ण हा राघव। थोपा मिलेर सिन्धुमय भो मेची र काली जब, धक्काले गिरिराज कम्पित भयो काँपेर भू डगमग। झिलको एक बनेर गन्न म सकूँ दुर्भावनाका पला, देवी भइकन ओर्लिउन् कलममा चीँचीँ चरी निर्मला। देवी भइकन ओर्लिउन् कलममा चीँचीँ चरी निर्मला। देवी भइकन ओर्लिउन् कलममा चीँचीँ चरी निर्मला। र छन्द साधुले विकृत छन्द। हजुर सबैमा नमस्कार। यसलाई रचना गर्नुभएको थियो हिरा भट्टज्यूले, जन्मस्थान 5 6 बिजुल बैतडीमा बस्नुहुने आदरणीय कविज्यूले रचना गर्नुभएको यो रचनालाई मैले वाचन गरेँ। के कस्तो भयो हजुरहरूको उचित सरसल्लाह सुझाव पाउँ भन्दै हजुरहरू सबैमा नमन र आदरणीय कवि हिरा भट्टज्यूमा नमन भन्दै आजको बसाइबाट म रमन भट्टराई बिदा चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।